एब्सोल्युट भ्यालु अफ -5 देख्यौँ भने यसको भ्यालु पनि 5 हो भनेर लेख्छौँ। अनि एब्सोल्युट भ्यालु अफ 5 देख्यौँ भने पनि यसको भ्यालु पनि 5 हो भनेर लेख्छौँ। भनेको एब्सोल्युटको मिनिङ के हो त भन्दा कुनै पनि एउटा एक्स भन्ने रियल नम्बर छ, एक्स भन्ने रियल नम्बर छ, एब्सोल्युट भ्यालु अफ एक्स अथवा मोडुलस भ्यालु पनि भन्ने गर्छौँ यसलाई। मोडुलस भ्यालु अफ एक्स भनेको चाहिँ यसको चाहिँ दुईटा अर्थ हुन्छ। यो यसले चाहिँ हामीलाई सधैँ भ्यालु चाहिँ पोजिटिभकै फर्ममा दिन्छ। एब्सोल्युट भ्यालु अफ एक्स लेख्दाखेरि कहिले चाहिँ यस्तो -5हरूको एब्सोल्युट भ्यालु हुनसक्छ, अनि चाहिँ कहिले चाहिँ +5को भ्यालुहरू हुनसक्छ। तर जतिसुकै भए पनि त्यसलाई हामी एक्स गरेर लेख्ने गर्छौँ। र यस मैले किन भनिरहेको छु त भन्दा कहिले कहिले यस्तो खालको क्वेसनहरू सोध्न सक्छ, x minus 2 lesser equal x minus 2 greater equal to 4 भन्यो, अनि if x minus 2 greater or equal to 4 यो क्वेसनलाई पनि लेखौँ। जस्तो क्वेसनमा rewrite without absolute value sign for x minus 2 modulus sign छ यहाँ greater or equal to 4 भनेर क्वेसन आयो। अब यो एब्सोल्युट भ्यालुको मिनिङ के हो त भन्दा जस्तै एब्सोल्युट भ्यालु अफ एक्स भन्यो भने यसको चाहिँ एक्स नै हुन्छ if x greater or equal to 0। यो भन्नु र यसको रियल भ्यालु चाहिँ एक्स नै हो भन्ने बुझ्नु पर्यो। यदि चाहिँ माइनस एक्स हो यो रियल भ्यालु चाहिँ किन कस्तो बेलामा त भन्दा if x less than 0 भएको बेलामा। भनेको मिनिङ मोडुलस भ्यालु अब हामीले 5 मात्रै लेख्यौँ, मोडुलस पछि 5 रिजल्ट आयो भने यो रिजल्ट हो। Modulus value of x is equal to हामीले 5 देख्यौँ। 5 देख्यौँ भने यो कसरी आएको हुनसक्छ त भन्दा यो चाहिँ -5को मोडुलस भएर 5 आएको नि हुनसक्छ, +5को मोडुलस भएर पनि 5 आएको हुनसक्छ। भनेपछि एब्सोल्युटले त काम नै के हो त भन्दा नेगेटिभ होस् पोजिटिभ होस् त्यसले चाहिँ मोडुलस फर्ममा भनेको चाहिँ पोजिटिभ बनाएर दिने हो। भनेपछि रियल एक्स चाहिँ के हुनसक्छ त भन्दा x modulus value of x भनेको मिनिङ एक्स नै हुनसक्छ यदि एक्स ग्रेटर देन 0 छ भने, माइनस एक्स हुनसक्छ यदि एक्स चाहिँ लेस देन 0 छ भने भनेर हामीले चाहिँ एब्सोल्युट भ्यालुको डिफिनेसनबाट बुझ्नु पर्यो। भनेपछि त यो x minus 2 greater or equal to 4 छ भने यसको मिनिङ के हुनसक्छ त भन्दा यसलाई रिराइट गर्नु पर्यो एब्सोल्युट साइनलाई हटाएर भन्यो भने हामीले यो कन्सेप्ट चाहिँ बुझ्नु पर्यो। यसको मिनिङ चाहिँ के हुने भयो त अब भन्दा यसको मिनिङ चाहिँ यसको सोलुसनमा चाहिँ यो एक्स माइनस 2 भन्ने number greater or equal to 4 नै हुन सक्ने भयो, अथवा चाहिँ यो भनेको -4 भन्दा ठुलो पनि हुन सक्ने, -4 भन्दा सानो पनि हुन सक्ने भयो। -4देखि 4सम्म यसको भ्यालु पर्छ भन्ने हामीले बुझ्नु पर्यो। अब यति गरिसकेपछि यसलाई चाहिँ हामीले सल्भ गरेर एक्सको चाहिँ exact value rewrite without the absolute sign भन्यो भने अब हामीले यसको भ्यालु कति हुन सक्दो रहेछ त भन्दा अब यसलाई सल्भ गर्ने हो भने -4 plus 2 greater or equal to x greater or equal to 4 plus 2 गरेर चाहिँ यसलाई सल्भ गर्नु पऱ्यो, सबै ठाउँमा 2 एड गरेको इच साइडमा। त्यसो गऱ्यो भने -2 भन्दा चाहिँ -2 चाहिँ एक्सभन्दा ठुलो हुनु पऱ्यो अथवा चाहिँ 6 भन्दा ठुलो हुनु पऱ्यो। भनेपछि अब यसलाई नम्बर लाइनको सिस्टममा हेर्नु परेको भए एक्सको यसको मिनिङ चाहिँ के रहेछ त अब भन्दा एक्स चाहिँ -2 पनि हुन सक्दो रहेछ, -2सँग इक्वल हुन सक्दो रहेछ अथवा -2 भन्दा सानो हुन सक्दो रहेछ। एक्स चाहिँ -2 भन्दा पनि सानो हुन सक्दो रहेछ कि चाहिँ 6 भन्दा सानो हुनुपर्ने रहेछ भनेर चाहिँ हामीले यसको चाहिँ मिनिङ लेख्न सक्यौँ। अनि यसकै रिभर्समा कहिले कहिले ठ्याक्कै उल्टो यसलाई एब्सोल्युट भ्यालु फर्ममा कति हुन्छ लेख भनेर चाहिँ सोध्न सक्छ। अब जस्तो यसको उल्टोमा चाहिँ क्वेसन रिराइट -5 भन्दा ठुलो एक्स र भन्दा सानो 7 छ भने युजिङ एब्सोल्युट भ्यालु साइन भनेर चाहिँ भन्न सक्छ। अब यसलाई यस्तो बेलामा चाहिँ हामीले एब्सोल्युट भ्यालु साइनमा चाहिँ यसलाई कसरी लेख्ने त? यसको सोलुसनमा -5 भन्दा एक्स ठुलो छ र 7 भन्दा एक्स सानो छ भनिरहेछ। अब यो दुईटा बिचको ग्याप कति छ भनेर हेर्ने पहिला। यसलाई पोजिटिभ नै बनाएर 5 र 7 भन्यो भने 5 र 7 को बिचमा पोजिटिभ पोजिटिभ भ्यालुमा हेर्ने, 5 र 7 को बिचमा ग्याप चाहिँ 2 को छ। भनेपछि जति ग्याप छ त्यसको हाफ चाहिँ यो सबैमा चाहिँ सबट्र्याक्ट गरिदिने। जति चाहिँ ग्याप छ त्यसको चाहिँ हाफ सबैमा सबट्र्याक्ट गरिदियो भने -5 minus 1 greater than x minus 1 greater than 7 minus 1 गर्नु सक्यो। किन त्यस्तो गरेको त भन्दा यो जसरी हामीले यहाँ सेम नम्बरले बाउन्ड गरिरहेको थियौँ, सेम नम्बरले बाउन्ड गर्नको लागि तिनीहरूको चाहिँ ग्यापको चाहिँ पोजिटिभ पोजिटिभ भ्यालु लिएर तिनीहरूको ग्यापको हाफ चाहिँ सबै नम्बरमा घटाइदियो भने -6 भन्दा ठुलो एक्स माइनस 1 र 6 भन्दा सानो चाहिँ एक्स माइनस 1 भन्ने आउने भयो। अब दुवैतिर एउटै आएपछि त -6को पनि एब्सोल्युट भ्यालु भनेको 6 नै हो, अनि प्लस 6को एब्सोल्युट भ्यालु पनि 6 नै हो। अनि बल्ल हामीले एब्सोल्युट फर्ममा चाहिँ यसलाई एक्सप्रेस गर्न सकिने भयो। देयरफोर यसलाई हामीले के लेख्न सकिने भयो त भन्दा this implies x minus 1को मोडुलस भ्यालु भनेको लेस देन 6 रहेछ भनेर चाहिँ हामीले यसरी जुन साइन त्यहाँ छ त्यो साइन अनुसार चाहिँ एब्सोल्युट भ्यालु फर्ममा लैजान सकिने भयो। अनि मैले अघि युनियन इन्टरसेक्सनको कुरा गरिरहेको थिएँ। युनियन इन्टरसेक्सनहरू जस्तो कुनै इन्टरभलहरू दिएको बेलामा कति हुन्छ निकाल्नु पर्यो अरे। अब अर्को एउटा क्वेसन, क्वेसन नम्बर 3 मा जस्तो क्वेसन चाहिँ लेखौँ पहिला। इफ ए भनेको चाहिँ एउटा ओपन इन्टरभल कस्तो रहेछ त भन्दा माइनस, यसलाई स्मल ए होइन क्यापिटल ए लेखौँ है, यो क्यापिटल ए, ए भन्ने एउटा सेट रहेछ इन्टरभलको जसले -3 देखि 1 सम्मको चाहिँ लेफ्ट क्लोज राइट ओपन चाहिँ लेफ्ट क्लोज राइट ओपन अथवा चाहिँ यसलाई हामी राइट ओपन मात्रै पनि लेख्न सक्छौँ। र अर्को चाहिँ बी भन्ने एउटा इन्टरभल रहेछ जुन चाहिँ क्लोज इन्टरभल रहेछ -2 देखि 4 सम्मको। अनि फाइन्ड the following sets भन्यो। जस्तो ए नम्बरमा चाहिँ ए युनियन बी कति हुन्छ, बी नम्बरमा चाहिँ ए इन्टरसेक्सन बी कति हुन्छ, सी नम्बरमा चाहिँ ए माइनस बीको भ्यालु कति हुन्छ, यी कुराहरू निकाल भनेर चाहिँ क्वेसन थियो। कुनै एउटा सोध्न सक्छ। अब यसको सोलुसन हेर्नु पर्यो भने हामीले ए युनियन बी भन्यो भने -3, 1 union -2 comma A close interval -2, 4 हुने भयो। अब यो -3, 1 भनेको यसको मिनिङ के हो त भन्दा हामीले अहिलेको जसरी नम्बर लाइन बनाएर हेऱ्यौँ भने यो -3 पनि कन्टेन गर्छ, -3 हो यो, अनि -2 होला, -1 होला, 0 होला, अनि यहाँ 1 होला, यहाँसम्म पर्ने भयो। यति इन्टरभल चाहिँ यो क्लोज र यो चाहिँ ओपन हुने गरी यहाँसम्म यसले कन्टेन गर्यो। फेरि अर्को यो भनेको यहाँदेखि यहाँसम्म ए भन्ने सेट भयो। बी भन्ने सेटले फेरि के गर्छ भन्दा यो 2देखि 2, 3, 4 सम्म जाने भयो, यो पनि कन्टेन गर्छ, यो पनि क्लोज छ, यता पनि क्लोज छ। युनियन भनेको के हो त? Either lies in A or in B हो। त्यसको मिनिङ त कुनै एउटामा परे भयो। भनेपछि यो -3देखि 4सम्मको सबै युनियनले कन्टेन गर्ने भयो। यसको भ्यालु चाहिँ कति हुँदो रहेछ त भन्दा -3देखि 4सम्म हुँदो रहेछ क्लोजमा भनेर यसरी निकाल्न सकियो नम्बर लाइनबाट एउटा तरिकाले। यो चाहिँ हामीले कहाँबाट खोज्यौँ त भन्दा नम्बर लाइनमा अब्जर्भ गरेर त्यसलाई चाहिँ हामीले रफ नम्बर लाइन बनाएर त्यहाँबाट चाहिँ खोज्यौँ। फेरि एकचोटि भन्छु, जस्तो इन्टरभलको मिनिङ नै के हो त भन्दा कुनै एउटा नम्बर लाइनमा सर्टेन कहाँदेखि कहाँसम्म भन्ने हो। जस्तो यहाँ 0 छ, 1 2 3 4 5 भन्ने यो नम्बर लाइन हो, यहाँ कतिसम्म जान सक्छ। यता -1 -2 -3 -4 हुँदै यो एउटा नम्बर लाइन हो। ए भनेको कस्तो छ त भन्दा ए को मिनिङ या क्लोज, यो 3 पनि पर्छ तर 1 चाहिँ पर्दैन भनेको यहाँदेखि यस्तो खालको चाहिँ यो के हो त? ए सेट हो। बी सेट भनेको कस्तो छ भन्दा -2 पनि पर्छ र 4 पनि पर्छ, यहाँदेखि यहाँसम्मको सबै भनेको बी सेटले कन्टेन गर्छ। अब युनियन ए युनियन बी को हामीले डिफिनेसन त के पढेको थियौँ भन्दा either lies in A or in B, कुनै एउटामा पर्यो भने त्यो युनियनमा पर्छ भनेर पढाएको थियौँ। त्यसको मिनिङ चाहिँ के हुने भयो त भन्दा 3देखि 4सम्मका सबै पर्ने भन्ने भयो नि त युनियनको मिनिङ त। भनेपछि यसले के गर्ने भयो त भन्दा 3 पनि क्लोज छ, 4 पनि क्लोज छ भनेपछि त्यो युनियनले चाहिँ 3देखि 4सम्मको सबै क्लोज इन्टरभल चाहिँ कन्टेन गर्ने भयो भनेर एउटा नम्बर लाइनबाट लेख्न सकियो भनेको। मैले बुझिनँ भनेको हुनाले फेरि एकचोटि डिस्क्राइब गरेँ, सम्भवतः अब बुझ्यो होला। सोधिरहेछ के भयो नि, बिग र स्मल ब्राकेटको रोल भनेको बिगको मिनिङ मैले अघि नै इन्टरभल डिस्क्राइब गर्ने बेलामा लेखिरहेको थिएँ नि। इन्टरभल डिस्क्राइब गर्दाखेरि त्यो कर्ली ब्राकेटको फर्ममा होइन है, विप्लवले चाहिँ कर्ली ब्राकेटको फर्ममा लेखिरहेको छ, यो हुँदैन। अनि बिचमा जे भए पनि एड गर्ने हो भनेछ, त्यो इन्टरभलमा पर्छ भने एड गर्ने हो, यदि पर्दैन भने त्यसलाई चाहिँ फेरि माइनस पनि गर्नुपर्ने हुनसक्छ। भन त कसले के सर भनेर बोलाइरहेको छ, के भयो नबुझेको भए भन, म फेरि यसलाई डिस्क्राइब गर्छु।